दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। संसद छलेर बालेन सरकारले ल्यायो दुईवटा अध्यादेश। के के अध्यादेश ल्यायो त यसको पुरा जानकारी। पुरानालाई चुनौती दिँदै नयाँको साथ, रवि र बालेनको काँधमा सुदन गुरुङको कमब्याक। सुदन गुरुङ फेरि पनि गृहमन्त्रीमा नियुक्ति गर्दै बालेन्द्र शाह बालेन। सरकारी गाडी प्रयोगमा कडाई, 622 सवारी साधन फिर्ता। विशेष अदालतले नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी सरकारी सेवामा प्रवेश गरेको जिकिर। सरकारले अध्यादेश अगाडि बढाएको प्रति नेकपाको आपत्ति, संसद बैठक आह्वान गर्न माग। 2 दिन देशका विभिन्न स्थानमा तीव्र गतिमा हावाहुरी चल्ने, सतर्कता अपनाउन विभागको आग्रह। टिकापुर बहुमुखी क्याम्पसको 300 बिघा जग्गा अतिक्रमण। सुदूरपश्चिम विश्वविद्यालयको 300 बिघा जग्गा अतिक्रमण। पहुँचको भरमा सरकारी सुविधा दुरुपयोग गर्ने विरुद्ध एक्सनमा उत्रियो सरकार। राप्रपा प्रमुख सचेतक ओली भन्छन्, संसद जीवित हुँदाहुँदै अध्यादेश मार्फत अगाडि बढ्नु राम्रो होइन। सरकारले अध्यादेशको बाटो रोजेपछि राप्रपा प्रवक्ताको टिप्पणी, 2/3 जनादेशको हुर्मत लिँदैछ। अध्यादेश सिफारिस गरेर सरकारले संसदप्रतिको अविश्वास उजागर गरेको नेपाली काङ्ग्रेसको भनाई। जीआईएस सब स्टेसन बनाउन जग्गा प्रति सम्बन्धी प्रक्रिया अगाडि। अध्यादेशप्रति काङ्ग्रेसको कडा आपत्ति, संसदको अधिकारमा सरकारले हस्तक्षेप गरेको आरोप। 4 वर्षदेखि रोकियो आयोजनाले अब गति लिने बालकुमारी जीआईएस। सेना प्रयोग गरेर सरकारले राज्य आतंक फैलायो, हर्कराज राई साम्पाङको जिकिर। जान्नेहरूले 2/3 हुर्मत लिएर अध्यादेश ल्याए, राप्रपा प्रवक्ता श्रेष्ठको जिकिर। देउवा पक्षको भेलामा 15औं महाधिवेशन र पार्टी एकताको विषयमा छलफल भइरहेको जिकिर। संसद अधिवेशन तत्काल बोलाउन सरकारसँग नेकपाको माग। सरकारी गाडी प्रयोगमा कडाई, 622 सवारी साधन फिर्ता। र सेनाले किन माग्यो स्थानीय सरकारसँग सुकुम्बासीको विवरण? ठमेलमा ट्रकको टक्करबाट पैदल यात्रीको मृत्यु। अध्यादेशप्रति काङ्ग्रेसको कडा आपत्ति, संसदको अधिकारमा सरकारले हस्तक्षेप गरेको आरोप। दर्शकबिन, अब भने पुरा समाचार। प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले राज्यको सीमित स्रोत र साधनमाथि वर्षौंदेखि हुँदै आएको चरम दोहन र प्रशासनिक बेथिति अन्त्यका लागि सुशासनको ठोस कदम चालेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रचलित कानुन विपरीत पहुँचको भरमा सरकारी सवारी साधनको सुविधा लिइरहेको कर्मचारी तथा पदाधिकारीबाट सवारी साधन फिर्ता लिने प्रक्रिया सुरु गरेको छ। कार्यालयले अहिलेसम्म विभिन्न मन्त्रालय, त्यस अन्तर्गत निकाय र संवैधानिक आयोगहरूबाट 622वटा सरकारी सवारी साधन फिर्ता लिइसकेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले अहिलेसम्म विभिन्न मन्त्रालय, त्यस अन्तर्गत निकाय र संवैधानिक आयोगहरूबाट 622वटा सरकारी सवारी साधन फिर्ता लिइसकेको छ। प्रधानमन्त्रीको सचिवालयले गरेको प्रारम्भिक अनुसन्धानमा राजपंक्तिको प्रथम श्रेणी वा सोभन्दा माथिका पदाधिकारीले मात्र सरकारी सवारी साधनको सुविधा पाउने कानुनी व्यवस्था भए पनि त्यसभन्दा तल्लो तहका कर्मचारी तथा पदाधिकारीहरूले समेत व्यापक रूपमा चारपाङ्ग्रे सवारी साधन प्रयोग गरिरहेको तथ्य फेला परेको थियो। अनुसन्धानको क्रममा सबै सरकारी निकायका कर्मचारी र पदाधिकारीले प्रयोग गरिरहेको सवारी साधनको विस्तृत विवरण माग गरिएको थियो। प्राप्त तथ्याङ्कको आधारमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 2083 वैशाख 10 गते सबै मन्त्रालय अन्तर्गत त्यस अन्तर्गतका निकाय र संवैधानिक आयोगहरूलाई परिपत्र गर्दै परिचालित कानुनले सवारी साधन उपलब्ध गराउन नपर्ने तहका कर्मचारी र पदाधिकारीहरूले प्रयोग गरिरहेको सबै सवारी साधन तत्काल फिर्ता गर्न निर्देशन दिएको थियो। सोही निर्देशनका आधारमा कानुन विपरीत प्रयोग भइरहेको सवारी साधनहरू फिर्ता गरिएको छ। अब आगामी दिनमा कानुनले तोके बमोजिम कुनै पनि कर्मचारी वा पदाधिकारीले सरकारी सवारी साधनको एकल प्रयोग गर्न पाउने छैनन्, तर काम विशेष र असहज परिस्थितिमा सबै तहका कर्मचारी र पदाधिकारीले सामूहिक रूपमा सरकारी सवारी साधन प्रयोग गर्न पाउने जनाइएको छ। उता नेपाली राजनीतिको पछिल्लो घटनाक्रमले नयाँ मोड लिएको छ। पूर्व गृहमन्त्री सुदन गुरुङलाई पुनः सोही जिम्मेवारीमा बहाली गरिएको विषयले अहिले राजनीतिक वृत्तमा मात्रै नभई आम नागरिकको तहमा समेत विशेष चर्चा र तरङ्ग पैदा गरेको छ। विशेष गरी वैकल्पिक राजनीतिक प्रतिनिधित्व गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँका महानगरपालिका पूर्व प्रमुख बालेन्द्र शाहले गुरुङलाई पदमा स्वागत गर्दै देखाएको ऐक्यबद्धतालाई अर्थपूर्ण रूपमा हेरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले किन यस्तो गरे भन्ने प्रश्न पनि उब्जिएको छ। फरक फरक राजनीतिक पृष्ठभूमि र कार्यशैली भएका नेतृत्वहरूबीच सुदन गुरुङ पुनरागमनको विषयमा देखिएको यो अभूतपूर्व सहमतिले देशको एउटा नयाँ राजनीतिक संस्कारको संकेत गरेको छ। रवि लामिछाने र बालेन शाह जस्ता प्रभावशाली व्यक्तिहरूले गुरुङलाई गरेको समर्थनले के पुष्टि गर्छ भने विचारधारा फरक भए पनि राष्ट्रिय मुद्दा, सुशासन र जनहितको लागि युवा नेतृत्व एकजुट हुन सक्दछ। यसलाई धेरैले पपुलिस्ट शक्तिहरूबीचको रणनीतिक कार्यगत एकताको रूपमा समेत व्याख्या गरेका छन्। सुदन गुरुङको यसअघिको कार्यकाल छोटो भए पनि उनले चालेका कतिपय साहसिक कदमहरूले जनमानसमा गहिरो छाप छोडेको तर भ्रष्टाचार विरोधी अभियान र प्रशासनिक सुधारको कार्य र प्रयासहरूलाई अधुरै छाडेर बाहिर्नु परेको अवस्थामा उनको पुनरागमनलाई अधुरो कार्यभार पूरा गर्ने अवसरको रूपमा हेरिएको छ। विशेष गरी देशको आन्तरिक सुरक्षा मजबुत बनाउन र कर्मचारी तन्त्रमा व्याप्त बेथितिलाई सुधार गर्न गुरुङको दृढता निर्णायक हुने अपेक्षा गरिएको छ। उता नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय कार्य संयोजन समितिको बैठकबाट समसामयिक प्रस्ताव पारित गरेको छ। आज सकिएको बैठकले 11 बुँदे 19 बुँदे प्रस्ताव पारित गरेको प्रवक्ता ज्वालाले बताएका छन्। नेकपाले भदौ 23 र 24 गतेको घटनाको छानबिन गर्न गठित कार्की आयोगको प्रतिवेदन असन्तुलित र आग्रहयुक्त देखिएको निष्कर्ष निकालेको छ। प्रतिवेदन भदौ 24 गते विध्वंसकारी घटनाको बारेमा पूर्ण छानबिन नभएको नदेखिएको भन्दै सो घटनाको समेत निष्पक्ष छानबिनको माग गर्दै दोषीहरूलाई बिना पूर्वाग्रह कारबाहीको माग गरेको छ। सरकारले वास्तविक सुकुम्बासीको पहिचान र आवासको वैकल्पिक व्यवस्था बिना नै देशको विभिन्न स्थानबाट सुकुम्बासी बस्ती तीव्र रूपमा उठाउँदा हजारौं अशक्त बालबालिका, वृद्ध, असहाय र विपन्न सुकुम्बासी जनतामा आतंक सृजना भएको निष्कर्ष निकालेको छ। नेकपाले भनेको छ, सुकुम्बासी जनता जीविकाको सङ्कट, स्वास्थ्य जोखिम र विपदमा परेका छन्। यो बैठकमा संविधान पद्धत आवासको हकलाई स्मरण गराउँदै विस्थापित सुकुम्बासीलाई यथाशीघ्र सुरक्षित आवासको प्रबन्ध मिलाउन, सुकुम्बासी समस्याको दीर्घकालीन र वैज्ञानिक समाधान गर्न सरकार समक्ष माग गर्दछ। सरकारले सुशासनको नाममा राजनीतिक दलको नेता, राष्ट्रसेवक, कर्मचारी, उद्योगी व्यवसायीमाथि धरपकड र कारबाही गर्दा अपरिपक्व र पूर्वाग्रहयुक्त भएको भन्दै कारबाही कानुनसम्मत, निष्पक्ष, पारदर्शी र जवाबदेही बनाउन माग गरेको छ। पेट्रोलियम पदार्थमा मूल्यवृद्धि आकाशिएको कारणले खाना पकाउने ग्यास, सार्वजनिक यातायात, भाडा, खाद्यान्न, फलफुल लगायत दैनिक उपभोग्य वस्तुहरूको मूल्य अनियन्त्रित रूपमा वृद्धि भएको भन्दै अत्याधिक मूल्यवृद्धि र कालोबजारी नियन्त्रण गर्न आपूर्ति व्यवस्था सहज बनाउन समेत माग गरेको छ। नेपाल सरकारद्वारा संसद स्थगित गरी अध्यादेश मार्फत कानुन निर्माण गर्ने कदमप्रति नेपाली काङ्ग्रेसले गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। काङ्ग्रेस प्रवक्ता देवराज चालिसेले मंगलबार एक प्रेस विज्ञप्ति जारी गर्दै सरकारको यस प्रकारको अभ्यास लोकतान्त्रिक मूल्य, संसदीय मर्यादा र संवैधानिक प्रक्रियाको दृष्टिले अत्यन्तै आपत्तिजनक भएको उल्लेख गरेका छन्। नेपाल सरकारद्वारा संसद स्थगित गरी अध्यादेश मार्फत कानुन निर्माण गर्ने कदमप्रति नेपाली काङ्ग्रेसको गम्भीर ध्यान आकर्षण भएको छ। विज्ञप्तिमा भनिएको छ, यस प्रकारको अभ्यास लोकतान्त्रिक मूल्य, संसदीय मर्यादा र संवैधानिक प्रक्रियाको दृष्टिले अत्यन्तै आपत्तिजनक छ। विज्ञप्तिमा केवल प्रक्रियागत त्रुटि नभई व्यवस्थापिकाको विधायकी अधिकारमाथि कार्यपालिकाको स्पष्ट अतिक्रमण भएको काङ्ग्रेसले उल्लेख गरेको छ। यस प्रवृत्तिले विधिको शासन आधारभूत मर्मलाई कमजोर बनाएको छ र सरकारको संसदप्रतिको अविश्वासलाई उजागर गरेको छ। काङ्ग्रेसले भनेको छ, सदनमा स्पष्ट बहुमत हुँदाहुँदै बारम्बार अध्यादेशको बाटो रोज्नु शक्ति केन्द्रीकरणतर्फको खतरनाक संकेत भएको ठहर काङ्ग्रेसले गरेको छ। काङ्ग्रेसले सरकारलाई लोकतान्त्रिक मूल्य, संसदीय अभ्यास र संवैधानिक मर्यादाप्रति पूर्ण प्रतिबद्ध रहन, संसद भूमिका र गरिमाको सम्मान गर्न तथा यस्ता कदमहरू तत्काल पुनर्विचार गर्न आग्रह गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले सरकारले संसद छलेर अध्यादेश ल्याउन खोज्नुलाई संसदीय अभ्यासमाथिको गम्भीर हमला भएको बताएका छन्। 2/3 नजिकको बहुमत प्राप्त सरकारले वैशाख 17 गतेका लागि आह्वान गरेको संसद अधिवेशन भोलिपल्टै स्थगन गरेर अध्यादेशको बाटो रोजेको भन्दै उनले आपत्ति जनाएका छन्। सरकारले संवैधानिक परिषद र सरकारी सहकारी सम्बन्धी दुईवटा अध्यादेश अगाडि बढाउन लागेपछि प्रमुख सचेतक ओलीले यस्तो बताएकी छन्। जीवित संसद हुँदाहुँदै अध्यादेश मार्फत अगाडि बढ्नु संसदीय अभ्यासमाथिको गम्भीर हमला हो। ओलीले मंगलबार भनिन्, स्पष्ट बहुमत भएको सरकारलाई संसद छलेर अध्यादेशको बाटो रोज्नु पर्ने कारण के हो? यो निकै रहस्यमय र अनुचित छ। संवैधानिक परिषद जस्तो राज्यको महत्त्वपूर्ण अङ्ग र सरकारी क्षेत्र जस्तो आम जनजीवनसँग प्रत्यक्ष जोडिएको संवेदनशील विषयलाई संसदमा छलफल नगरी अध्यादेश मार्फत ल्याउनु लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको उनको तर्क रहेको छ। प्रतिपक्षको हैसियतमा संसदमा निष्क्रिय बनाउने यस्ता प्रवृत्तिका कडा विरोध गर्ने बताउँदै उनले संसदको सशक्तिकरणका लागि माग समेत गरेका छन्। उता त्रिभुवन विश्वविद्यालयमा संयुक्त विद्यार्थी संगठनले मंगलबार विभिन्न नारासहित प्रदर्शन गरेको जनाएका छन्। उनीहरूले शैक्षिक संस्थाहरूमा हुने छात्रा हिंसा विरुद्ध एकजुट बनौ, क्याम्पसहरूमा सुन पसल होइनन्, विश्वविद्यालयमा प्रहरी होइन, प्राध्यापक पठाऊ, ओइ सरकार ओइ विद्यालय, शिक्षा विधेयक खोइ लगायतका नारासहित पम्पलेट प्रदर्शन गरेका छन्। अखिल क्रान्तिकारीका विद्यार्थी नेता मदन ढकालले संयुक्त विद्यार्थी संगठनको तर्फबाट विरोध प्रदर्शन स्वरूप मार्च पास गरिएको बताए। उनले भने, जनतालाई महँगीको मारमा पारिएको छ, सुकुम्बासीको उठीबास गराएको छ, राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सकिएको छैन। यी सबै विषयमा सरकारलाई ध्यान आकर्षण गर्न हामीले विरोध सभा र मार्च पास गरेका हौँ। ढकालले आगामी दिनमा स्वतन्त्र विद्यार्थी युनियन मार्फत विभिन्न क्याम्पसहरूमा कार्यक्रम र गतिविधि सञ्चालन गरिने उनले बताएका छन्। उनले पनि आज हामीले मार्च पास गरिसकेपछि अब आगामी दिनमा स्वतन्त्र विद्यार्थी युनियनको माध्यमबाट विभिन्न क्याम्पसहरूमा आफ्नो कार्यक्रम र गतिविधि गर्नेछौँ। धारा 17लाई ख्याल नगरी सरकारले विद्यार्थी संगठनलाई खारेज गरेको गर्ने भन्दै अफवाह फैलाएको छ, त्यो खेदजनक छ। यस्तो विद्यार्थी नेत्री ममता अधिकारीले विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाएर आन्दोलन रोक्न नसकिने बताएका छन्। उनले पनि विद्यार्थी संगठन कसैले प्रतिबन्ध लगाउँदैमा लाग्ने पनि होइन, हिजोको दिनमा पनि लोकतन्त्र स्थापनाका लागि जनताहरू आफ्नो स्तरबाट सङ्गठित भएर देशमा भएका निरङ्कुश राजतन्त्रात्मक व्यवस्थालाई फालेको इतिहास हामीसँग छ। विद्यार्थी आन्दोलन सरकारको कुनै डायरीबाट निस्केको होइन। विद्यार्थी आन्दोलन र विद्यार्थी सङ्गठनमाथिको प्रतिबन्ध लोकतन्त्रमाथिको प्रहार भएको उनले बताएका छन्। उता सरकारले दुईवटा अध्यादेश जारी गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले राष्ट्रपति समक्ष सहकारी र संवैधानिक परिषद सम्बन्धी दुईवटा अध्यादेश जारी गर्न सिफारिस गरेको छ। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले मन्त्री परिषदबाट दुईवटा अध्यादेश सिफारिस भएर आएको बताएका छन्। सरकारी सेवा घरमै उपलब्ध गराउने उद्देश्यले हुलाक सेवा विभाग मार्फत पहिलो चरणमा राहदानी र सवारी चालक अनुमति पत्र लाइसेन्स वितरणमा उल्लेखनीय प्रगति देखिएको छ। हुलाक सेवा विभागका महानिर्देशक मनमाया भट्टराई पङ्गेनीका अनुसार पछिल्लो एक महिनामा सेवा प्रवाहलाई नागरिकसम्म पुर्याउने दिशामा ठोस उपलब्धि हासिल भएका छन्। सरकारले सुरु गरेको घरदैलो राहदानी वितरण सेवा हाल 14 जिल्लाबाट सुरु गरिएको छ। मंगलबारसम्म 311वटा राहदानी सम्बन्धी सेवाग्राहीको घरमा पुगेर वितरण गरिएको विभागले जनाएको छ। गुल्मी, डडेलधुरा, झापा, सिन्धुपाल्चोक, कालीकोट, मकवानपुर, बझाङ, कास्की, मोरङ, धनकुटा र बैतडीमा सम्झौता गरी सेवा विस्तार गरिएको छ भने अन्य जिल्लामा जिल्ला प्रशासन कार्यालयबाट राहदानी प्राप्त भएपछि वितरण गर्ने प्रक्रिया अगाडि बढाइएको महानिर्देशक भट्टराईले जानकारी दिएका छन्। यस्तै अहिले सबै जिल्ला प्रशासन कार्यालयले राहदानी बनाउन आउने सेवाग्राहीसँग ठेगाना सङ्कलन सुरु गरिसकेको छ, जसले सेवा वितरणलाई अझ व्यवस्थित बनाउने विश्वास गरिएको छ। यसैगरी सवारी चालक अनुमति पत्र वितरणतर्फ पनि उल्लेखनीय प्रगति भएको छ। वैशाख 25 गते अपराह्न 3 बजेसम्म 2,56,226वटा लाइसेन्स सम्बन्धित जिल्लाका यातायात कार्यालयमा पठाइसकिएको छ। उता भारतको ओडिसामा बैंकले पैसा दिन अस्वीकार गरेपछि एक व्यक्तिले मृतकको कंकाल लिएर बैंकको कार्यालयमा पुगेको समाचार सार्वजनिक भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार ओडिसाको केओन्झर जिल्लामा एक आदिवासी पुरुषले सोमबार आफ्नी मृत दिदीको नाममा जम्मा भएको पैसा निकाल्न बैंकमा उनको कंकाल बोकेर पुगेको प्रहरीले जनाएको छ। यो घटना केओन्झर जिल्लाको पताना ब्लक स्थित ओडिसा ग्रामीण बैंकको मालीपोसी शाखामा भएको। ती पुरुषलाई दियानाली गाउँमा 50 वर्षीय जितु मुन्डा भनेर चिनिएको छ। उनले 2 महिना अघि बिमारी परेर मृत्यु भएकी आफ्नी दिदी 56 वर्षीय कालरा मुन्डाको बैंक खातामा 20,000 रुपियाँ निकाल्न खोजेका थिए। उनले उक्त रकम आफ्ना गाईबस्तु बिक्री गरेर कमाएकी थिइन्। अन्य कुनै कानुनी उत्तराधिकारी नभएपछि मुन्डाले केही दिन अघि बैंकमा गएर रकम दिन अनुरोध गरेका थिए, तर बैंकले अधिकारीले रकम निकाल्नका लागि मृत्यु प्रमाणपत्र र अन्य आवश्यक कागजात पेश गर्न भनेका थिए। तर मुन्डाले आवश्यक कागजात जुटाउन नसकेपछि उनले आफ्नी दिदीको चिहानबाट कंकाल निकालेर ल्याएका थिए।